साथीहरू नमस्कार। आज एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु र मैले धेरै पहिला एउटा यो समस्याग्रस्त सहकारीसँग सम्बन्धित भिडियो बनाएको थिएँ र त्यसमा धेरै कमेन्टहरू अहिले पछिल्लो समयमा चाहिँ धेरै कमेन्टहरूसँग सम्बन्धित यो समस्याग्रस्त सहकारीसँग सम्बन्धित कमेन्टहरू आएको हुनाले चाहिँ ती कमेन्टहरूको जानकारी दिन र अन्य महत्त्वपूर्ण सूचनाहरूको बारेमा चाहिँ जानकारी दिनका लागि चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँहरूले समस्याग्रस्त सहकारीको बारेमा चाहिँ डिटेल बुझ्नको लागि चाहिँ तपाईँहरू यो coopmc.gov.np मा चाहिँ आउनुपर्ने हुन्छ र तपाईँहरू त्यहाँ आइसके पछाडि तपाईँहरूको यो समस्याग्रस्त यो सहकारी व्यवस्थापन समितिको कार्यालय बुद्धनगर काठमाडौँको आधिकारिक वेबसाइटमा चाहिँ आउनुहुनेछ र यहाँ सम्पूर्ण कुराहरू चाहिँ रहेको छ साथीहरू। र तपाईँहरूले सोध्नु भएको थियो समस्याग्रस्त सहकारीहरू चाहिँ कुन कुन हुनु भनेर, कुन कुन चाहिँ यो समस्याग्रस्त सहकारीमा चाहिँ लिस्टेड भएको छ त्यो पत्ता लगाउनको लागि तपाईँहरूले चाहिँ यहाँ यो तपाईँहरूले यो coopmc.gov.np मा आउनुभयो भने र त्यहाँ तपाईँहरू आधिकारिक वेबसाइटमा आउनुहुनेछ र त्यहाँ आइसके पछाडि तपाईँहरूले स्क्रोल गर्दै जानुभयो भने यहाँ हाम्रा सेवाहरू भनेर लेखिएको छ। तपाईँहरूले यहाँ गुनासो तथा सुझाव पनि दिन सक्नुहुनेछ र गुनासो तथा सुझाव चाहिँ यो अहिले खुलिरहेको रहेनछ। र अर्को भनेको यहाँ दुईटा रहेको छ, तपाईँहरूलाई महत्त्वपूर्ण र तपाईँहरूले सोधिरहनु भएको प्रश्नको उत्तर चाहिँ यहाँ रहेको छ। जस्तै समस्याग्रस्त सहकारीहरू कुन कुन हुनु भनेर क्लिक गर्नको लागि यहाँ रहेको छ साथीहरू। समस्याग्रस्त सहकारीहरू कहिले घोषित भए र कुन कुन चाहिँ यो समस्याग्रस्त सहकारीहरू घोषित भएका छन् त्यो हेर्नको लागि चाहिँ तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ दाबीकर्ता कसले दाबी गरेको छ, जस्तै कुबेर बचत तथा ऋण सहकारी संस्था लिमिटेड कहिले घोषित भएको छ, माग दाबी रकम कति हो र सम्पूर्ण कुराहरूको डिटेल चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिलेसम्म 23वटा चाहिँ सहकारी संस्थाहरूलाई चाहिँ यो समस्याग्रस्त घोषणा गरिएको रहेछ र यहाँ 23वटामा अहिले पछिल्लो समय 81/12/19 पछिल्लो समय घोषणा गरिएको चाहिँ श्री आइडल यमुना हाम्रो बहुउद्देश्य सहकारी संस्था लिमिटेड रहेको रहेछ। र यहाँ चाहिँ तपाईँहरूले माग दाबी रकम र दाबीकर्ताको रकम पनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। यसरी चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ र कुन कुन सहकारी संस्थाहरू चाहिँ समस्याग्रस्त घोषित भए तपाईँहरूले यहाँबाट चाहिँ सजिलै हेर्न सक्नुहुनेछ साथीहरू। अर्को भनेको तपाईँहरू यदि समस्याग्रस्त सहकारी संस्थामा तपाईँको चाहिँ पैसा फसिरहेको छ अथवा फसिरहेको छ भने त्यसलाई चाहिँ हामीले अनलाइन मागदाबी चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुरा रह्यो। र अनलाइन मागदाबीको लागि पनि यहाँ हाम्रा सेवाहरूमै यो थर्ड नम्बरमा अनलाइन मागदाबी रहेको छ। तपाईँहरूले त्यहाँ अनलाइन मागदाबीमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँ सम्पूर्ण कुराहरू लेखिएको छ, निर्देशन देखिएको छ र के के नियमहरू रहेको छ, यहाँ निर्देशन दिएको छ। तपाईँहरूले यो निर्देशन आफैले पढेर चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ र यो सम्पूर्ण कागजातहरू तपाईँले जुटाउनु पर्ने हुन्छ र जुटाइसके पछाडि तपाईँले चाहिँ यहाँ आफ्नो मागदाबी सुरु गर्नुहोस्मा क्लिक गरिसके पछाडि तपाईँले यो खुल्नेछ र मेरो यो खुल्दैछ होइन। र यसरी चाहिँ तपाईँले चाहिँ यहाँ अब निर्देशन भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ थिच्नुहोस् भनेको छ। तपाईँलाई यदि यो फर्म भर्न आएन भने तपाईँले चाहिँ यहाँ थिचेर पनि भिडियो हेरेर तपाईँले चाहिँ सुरु गर्न सक्नुहुनेछ। जस्तै यहाँ अब निवेदन पेस भए नभएको यकिन गर्नुहोस् भनेको छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ तल दिएको निर्देशन मात्र पढेर चाहिँ अनलाइन आवेदन दिनुहोला भनेको छ। यसरी निवेदन पेस भए नभएको हेर्ने यहाँ रहेको छ। तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले यो चाहिँ तपाईँले चाहिँ अनलाइन फर्म भर्नु सक्नुहुनेछ होइन। यसरी जस्तै निर्देशन भिडियो हेर्नको लागि चाहिँ कहाँ क्लिक गर्ने भन्दाखेरि जस्तै यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ तपाईँले यो युट्युबमा जान्छ। युट्युबको भिडियो चाहिँ अहिले रहेन रहेछ होइन। तपाईँले चाहिँ अब यहाँको यहीँ दिएको सम्पूर्ण कुराहरू चाहिँ पढेर चाहिँ तपाईँले चाहिँ यो चाहिँ माग दाबी चाहिँ भर्न सक्नुहुन्छ साथीहरू। यो रहेको छ। अब तपाईँले यो भयो अनलाइन माग दाबी गर्ने र सूचनाहरू, पछिल्लो समयका सूचनाहरू हेर्नको लागि सूचनामा क्लिक गर्नुभयो भने यहाँ सूचनाहरू दिइरहेको हुन्छ है। जस्तै हिजो मात्र जेठ 21 गते पनि एउटा नयाँ सूचना प्रकाशित गरेको छ। यहाँ सूचनाहरू धेरै रहेको छ साथीहरू। जस्तै यो एउटा सूचना हेरौँ हामी। यो सूचनामा चाहिँ के भनिएको छ भन्दाखेरि यो 83/2/5 गतेदेखि चाहिँ यो समस्याग्रस्त सहकारी व्यवस्थापन समूहले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो साना बचत रकम चाहिँ फिर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। यो चाहिँ कसरी गरेको छ भन्दाखेरि यो सुरु गरेकोमा अनलाइन मागदाबी गर्ने भनेको तपाईँले चाहिँ अघि मैले देखाएको लिङ्कबाट चाहिँ त्यहाँ भनिएको निर्देशन बमोजिम चाहिँ तपाईँले अनलाइन मागदाबी गर्ने बचतकर्ताको रकम चाहिँ यो फिर्ता गर्न चाहिँ सुरु गरिएको छ होइन। अब तपाईँलाई त्यो सम्बन्धी केही कन्फ्युजन भयो भने अथवा त्यो सम्बन्धी अलि बुझ्नु भएन भने चाहिँ यहाँ नम्बरहरू रहेको छ, यी नम्बरमा पनि फोन गरेर तपाईँले चाहिँ गर्न सक्नुहुनेछ साथीहरू, बुझ्न सक्नुहुनेछ। योसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। र यो भयो हाम्रो कुराहरू। र अब अरू भनेको यहाँ जस्तै सम्पर्कहरू रहेको छ, तपाईँले बारम्बार सोधिने प्रश्नहरूको बारेमा नि हेर्न सक्नुहुनेछ होइन। यहाँ थुप्रै चाहिँ महत्त्वपूर्ण कुराहरू यो समस्याग्रस्त सहकारीसँग सम्बन्धित कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ जस्तै हालसम्म नेपाल सरकारबाट चाहिँ समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाहरू कुन कुन हुन् भनेर हेर्नको लागि चाहिँ कहाँ जाने भन्दाखेरि जस्तै वेबसाइटको चाहिँ मेनु अन्तर्गतको चाहिँ सब मेनुमा चाहिँ समस्याग्रस्त सहकारीबाट क्लिक गरेर चाहिँ यो चाहिँ नेपाल सरकारले चाहिँ समस्याग्रस्त घोषणा गरेको सहकारीको नाम लिस्ट मात्र यहाँ आउनेछ, अरू चाहिँ आउने छैन। समस्याग्रस्त व्यवस्थापन समूहमा को को रहन्छन् होइन, समस्याग्रस्त घोषणा कसरी हुन्छ, यसको मुख्य कार्यालय कहाँ हो लगायतका कुराहरू तपाईँले चाहिँ यहाँबाट चाहिँ पढ्न सक्नुहुनेछ होइन। यो चाहिँ भयो समस्याग्रस्त सहकारीको कुरा। र अनलाइन मागदाबी कसरी गर्ने, लिङ्क कहाँ छ भन्ने कुराहरू थियो, त्यो मैले बताइहालेँ। तपाईँले यहाँ अनलाइन मागदाबी कसरी गर्ने भन्ने कुरा यहाँ रहेको छ होइन। समस्याग्रस्त सहकारीहरू कुन कुन छन् भन्नको लागि तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ प्रगति विवरण के के भयो 81-82मा होइन, त्यो पनि यहाँ रहेको छ। जस्तै 81-82मा के के प्रगति भयो भनेर हेर्नको लागि तपाईँले यहाँ पिडिएफमा देखेको छ होइन। 81-82मा चाहिँ कति जग्गा मागदाबी कति भयो होइन, समस्याग्रस्त घोषणा कति भए लगायतका कुराहरू यहाँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ यी समस्याग्रस्त सहकारीमा चाहिँ तपाईँहरूको रकम फसिरहेको छ भने तपाईँले अनलाइन मागदाबी गर्न सक्नुहुन्छ र नेपाल सरकारले पनि यसको समस्या समाधान गर्नको लागि चाहिँ तत्परता देखाएको छ र त्यही अनुसार चाहिँ अगाडि बढिरहेको छ। तपाईँहरूले चाहिँ अनलाइन मागदाबी चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद।